छिमेकीलाई आफूलाई जस्तै गरेर प्रेम गर है। Thou shalt love thy neighbor as thyself भनेर मत्ती 22:39 पद हामी पाठ गर्नेछौँ है। मत्तीको पुस्तक 22 अध्याय, 22 अध्याय सबैले निकाल्नुहोस्। 22 अध्याय मत्तीको पुस्तक र 22:39 पददेखि हामी माथि हेर्नेछौँ। 39 पदलाई हामी हेर्नेछौँ। कसैले पाउनुहुन्छ भने पाठ गर्न सक्नुहुन्छ।
अनि दोस्रो चाहिँ यही जस्तो छ, तिमीले आफ्नो छिमेकीलाई आफै झैं प्रेम गर।
कसैले? तिम्रो छिमेकीलाई
आफैलाई झैं प्रेम गर।
आफैलाई झैं प्रेम गर। अझै केही छ?
सारा 40 नम्बरमा सारा
ठिक छ। हामी दोस्रो चाहिँ आज्ञा चाहिँ यो छ भनेर भनिएको छ, तिम्रो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर है। यहाँ लेखिएको छ 39मा, and the second is like unto it, thou shalt love thy neighbor as thyself है। अनि यहाँ चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै गरेर प्रेम गर्नुपर्छ भनेर दुईटा आज्ञा प्रभु येशू ख्रीष्टले स्वर्ग उचालिनुभन्दा अगाडि एउटा आज्ञा गर्नुभयो। एउटा आज्ञा चाहिँ आफ्नो परमेश्वरलाई, जो तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, तपाईँले बनाउनु हुने, त सारा हृदयले, सारा समझले, सारा प्राणले, सारा बलले उहाँलाई प्रेम गर्नु। र दोस्रो के भन्नुभयो भने आफ्नो छिमेकीलाई आफूलाई जस्तै के गर्नु? प्रेम गर्नु। र यो चाहिँ एउटै सिक्काको दुईटा पाटा हो। बुझ्नुभयो? एउटै सिक्काको दुईटा पाटा हो। अर्थात् एउटा सिक्का यतातिर छापिएको हुन्छ भने अर्कोतिर पनि छापिएको हुन्छ। एउटैतिर मात्र हुँदैन, एकातिर मात्र। तर यतापट्टि छ भने यतापट्टि पनि के हुन्छ? हुन्छ। रथ दुईटा छ भने उसको पाङ्ग्रा, रथको दुईटा पाङ्ग्रा छ भने अगाडिपट्टि घोडा चलिरहेको छ, दौडिरहेछ, बग्गी भनिन्छ। त्यो पाङ्ग्राको एउटा चक्काले मात्र चल्दैन, तर अर्कोतिर पनि के हुन्छ? पाङ्ग्रा हुन्छ। त्यही भएर यो चाहिँ छुट्याउन नसकिने प्रकारको छ। जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो छिमेकीलाई के गर्नुपर्छ? प्रेम गर्नै पर्छ। के गर्नुपर्छ?
प्रेम गर्नु।
जसले भन्छ म परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो छिमेकीलाई घृणा गर्छ भने त्यो व्यक्तिसँग परमेश्वरको प्रेम छैन। त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गरेको होइन। किनभने परमेश्वरलाई प्रेम गर्नु भनेको कसलाई प्रेम गर्नु हो? आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम गर्नु हो, हैन? पहिलो यूहन्ना 4:20 ले त्यही नै बताउँदछ। एकजनाले पाठ गरिदिनुहोस्। तपाईँलाई थाहा छ तपाईँको छिमेकी को होला? यसो गेस गर्नुहोस् त, तपाईँको छिमेकी को होला? को जस्तो लाग्छ तपाईँको छिमेकी? ठिक छ, तपाईँको साथी पनि एउटा छिमेकी हो, अनि तपाईँको आफन्तजनहरू पनि छिमेकी हो, र एउटा समाजभित्र बस्दै हुनुहुन्छ, तपाईँको घर नजिकै घर भएको छिमेकी हो भनेर हामी बुझ्छौँ, हो कि होइन? पाठ गर्नुहोस् त उता कतै, पहिलो यूहन्ना 4:20 जुन मैले अघि नै भने।
यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुटो हो।
आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। अझै
किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन,
आफूले देखेको, आफ्नो आँखाले देखेको छ त्यसलाई प्रेम गर्दैन भने
त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ
कसरी त्यसले परमेश्वरलाई प्रेम गर्न सक्छ
जसलाई त्यसले देखेकै छैन?
जसले कहिले पनि परमेश्वरलाई देखेको छैन? आँखाले देख्न सकिँदैन परमेश्वरलाई, किन परमेश्वर आत्मा हुनुहुन्छ। र अघि भनेको सवालमा तपाईँको छिमेकी को, who is your neighbor भन्छ, को तपाईँको छिमेकी? येशूले एकजनालाई गवाही बाँड्दै हुनुहुन्थ्यो, एकजनाले भन्दैन ल तिम्रो छिमेकी को हो भनेर।
अनि उहाँले एउटा गवाही बाँड्नुहुन्छ। एउटा बाटोमा चाहिँ एउटा बिजनेसम्यान जाँदै थियो र त्यो बिजनेसम्यान चाहिँ बिजनेसम्यानलाई चोरहरू भेटेछन्। अनि चोरहरूलाई भेटेपछि के गर्छ चोरले? लुट्ने, डाकुहरू भेटेपछि लुट्छ ओभियसली। अनि उसलाई मारेछन्, पिटेछन्, दिन त खोज्दैन, आफूले कमाएको सम्पत्ति, जोगाएको सम्पत्ति कहाँ दिन खोज्छन् र? अनि दिन नखोजे पश्चात तिनलाई अधोमरो अर्थात् बेहोस अवस्थामा मारेर फालिदिएको है, मारेर फालिदिएको, तर अहिले पनि ढुकढुकी चलिरहेको छ, एकदमै धेरै चोट लागेको। त्यो बाटो भएर हिँड्ने मान्छेहरू धेरै थिए। कोही पुजारी जान्छ, कोही यहुदीहरू जान्छ, सदुसी फरिसीहरू जान्छ, तर कसैले वास्ता गर्दैन। तर एकजना जो यहुदीहरूको नजरमा एकदमै तुच्छ थियो, त्यो जातिले सामरी, जसमा उनीहरूले चाहिँ अलि यहुदी अलिअलि अरू जातिको मिक्स भएको डिएनए भनिन्छ। जस्तै अब कोही चाहिँ यता हाम्रो देशमा र के भन्छ इन्डियामा जात भेदभाव गरिन्छ, तर बाहिरतिर यो जात भेदभाव गरिँदैन। बाहिरतिर कोही पनि विदेशी यहाँबाट गएको होस्, उसले जुनसुकै केटासँग विवाह गरोस्, उसको घर परिवारले के ओहो विदेशीसँग विवाह गरेछ, गोरो मान्छेसँग भन्छ भन्दैन। त्यसले जात हेरेन कुन जात हो। तर यहाँ एउटाले कसैले विवाह गर्यो त्यसरी भने ओ फलाना त त्योसँग विवाह गरेछ, त्योसँग, है, त्यस्तो हुन्छ। तर त्यो सामरी व्यक्तिहरू त्यसरी विवाह गरेर अलग बसेका व्यक्तिहरू, त्यो व्यक्ति चाहिँ त्यो बाटो भएर जाँदाखेरि त्यो व्यक्तिलाई देखेछ अधमरो है, अनि मरेको जस्तो देखेपछि उसले आफ्नो, त्यो पनि बिजनेसम्यान रहेछ, आफ्नो गधामाथि राखेछ अनि वैधशालामा लगेछ, आयुर्वेद गर्ने ठाउँमा, दबाई गर्ने ठाउँमा। अनि उसलाई राखे पश्चात के भन्दछ भने जति पैसा चाहिन्छ अझै म दिन्छु, यसको ट्रिटमेन्ट गर्नुभएको होस्, यसको औषधि गरिदिनु भएको होस्, उपचार गरिदिनु भएको होस्, र अझै पैसा पुगेन भने म थपेर दिन्छु। अनि त्यो साँच्चै त्यो एकदमै राम्रो हुन्छ र घर जान्छ। अब उसको छिमेकी को हो त? उसको उहाँको चेलाहरूले भन्नुहुन्छ छिमेकी को हो भन्दाखेरि जसले उपचार गर्यो त्यो। आमेन। को हो गर्यो छिमेकी? जसले तपाईँको घटीमा, तपाईँको अभावमा, तपाईँको समस्यामा जसले आएर आफ्नो मुठी खोल्छ, जसले तपाईँले सहायता गर्छ, तपाईँको घरमा केही नभएको खण्डमा तपाईँले हेरचाह गर्छ भने त्यो के हो? छिमेकी हो। को हो? तपाईँको छिमेकी। अनि यहाँ चाहिँ छिमेकी त्यो हो भने तपाईँको पडोसीसँग मतलब भएन, छिमेकी त त्यो हो जसले तपाईँले सहायता गर्छ। समाज एउटा छ, तर समाजभित्र पनि असल छिमेकी चाहिँ त्यो हो जसले तपाईँले वास्ता र फिक्री गर्छ, त्यो चाहिँ छिमेकी हो। आमेन।
आमेन।
त्यसो भए आफ्नो छिमेकीलाई के गर? आफूलाई जस्तै प्रेम गर। त्यो छिमेकी कस्तो रहेछ? तपाईँलाई प्रेम गर्ने। तपाईँलाई घटी भयो भने के के कुरा खोज्नुहुन्छ? सुत्ने ठाउँ खोज्नुहुन्छ, राम्रो पानी परेको छ, चुहिएको छ भने अब यो पालि भएन अर्को पालि घर बनाउँछु, ढलान गर्छु, किन अहिले पालि सुत्न पाइएन। पोसाक अलिकति च्यातिएको यताउता छ, ओहो मेरो त मैलो भयो, अर्कोचोटि म नयाँ कपडा किन्छु। अब यो महिनामा कमाएपछि तपाईँले त्यसको वास्ता फिक्री गर्नुहुन्छ। महिना दिन भयो मासु खाइएन भनेपछि मासुको लागि दौडिनुहुन्छ, होइन? कसैको घरमा डेली होला, कसैको घरमा चामल पनि नहोला, कसैको घरमा घटी र अभाव होला प्रशस्त, त्यो पनि गर्न नसकेको अवस्था होला। तर तपाईँ जे चाहनुहुन्छ आफूलाई त्यस्तै प्रकारको अरूको जीवनमा के छ भनेर जब हेर्नुहुन्छ त्यो चाहिँ प्राप्त गर्नुहुन्छ। जस्तै तपाईँ आदर चाहनुहुन्छ, मलाई सबैले आदर गरेको होस् भन्ने चाहनुहुन्छ भने तपाईँले आदर गर्न सिक्नु पर्यो। के गर्नु पर्यो? के गर्न सक्नु पर्यो? अरूको अगाडि झुक्न पर्यो, निहुरिन पर्यो, आदर गर्न पर्यो, हजुर हजुर भन्न पर्यो। उसले तपाईँबाट देखेको कुरा कारणले गर्दा ऊ पनि हजुर हजुर नमस्ते हजुर जय मसीह भन्छ कि भन्दैन? किनभने तपाईँले के खोज्दिनुहुन्छ? आदर खोज्दिनुहुन्छ भने तपाईँले पनि आदर दिन सक्न पर्यो। अनि त्यो व्यक्तिले पनि तपाईँले के गर्नेछ? आदर गर्नेछ। तपाईँको दया प्रेम चाहनुहुन्छ भने दया प्रेम त देखाउन पर्यो। के गर्न पर्यो? दया प्रेम देखाउन पर्यो। त्यहाँ तपाईँ आफै पनि त्यो प्रकारको प्रेम गर्न पर्यो, त्यो प्रकारको व्यवहार गर्न पर्यो, त्यहाँ चाहिँ आशिष रहन्छ। कतिजना हामी हुन्छौँ, आदर त खोज्छौँ तर आदर गर्दैनौँ। क्षमा मलाई गरेको होस् तर क्षमा दिन खोज्दैनौँ, होइन? येशूले भन्दै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो क्षमाको बारेमा, प्रार्थनामा सिकाउँदै हुनुहुन्थ्यो मत्तीको पुस्तकमा। हामीले अन्तिम गीतहरू गाउँदा पनि भन्छ, हामीलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्, जसरी मैले आफ्नो शत्रुहरूलाई क्षमा गरेको छु, होइन, अपराधीहरूलाई क्षमा गरेको छु, त्यसरी नै हामीलाई के गर्नुभएको होस्? क्षमा गर्नुभएको होस्। तर हामी गर्दैनौँ। एकजना म थाहा छ, त्यहाँ चाहिँ काठमाडौँमा थिएँ, एकजना म पसलमा काम गरिरहेको थिएँ, अनि धेरै चाहिँ बोल्ने, अब चौधरी हो म, चौधरी भएर बोलाएको त ठिकै हो, त्यसमा केही छैन, तर त त भनेर बोल्थ्यो। अनि मैले भने, यदि तपाईँ मभन्दा ठुलो हुनुहुन्छ तर त त भनेर बोलाउनु भयो। एकजना साथी पनि त्यो थियो, त्यो पनि त नै भनेर भन्यो। अनि मैले भने, give respect and take respect. के भने मैले? आदर देऊ र आदर पाऊ, होइन? उसलाई मैले भने आदर देऊ र आदर पाऊ। एकतर्फी त ताली बज्दैन कहिले पनि, दुईतर्फी ताली बज्छ, दुईटा हात चाहिने रहेछ, हो कि होइन? एउटा हातले मात्र मैले ताली बजाए खोजे भने बज्छ, यता पनि बज्न पर्यो यसरी। त्यस कारणले आदर दिने र आदर लिने। यदि आदर दिँदैनौ भने आदर पनि प्राप्त हुँदैन। त्यो सिकाए। अनि अङ्कल हुनुहुन्थ्यो, साहु हुनुहुन्थ्यो, अनि भन्नुहुन्थ्यो इमानुएल एकदमै राम्रो छ, स्याबास। किनभने मैले अङ्कललाई त एकदमै आदर गर्ने, अनि त्यो अङ्कलले मलाई पनि त्यो प्रकारको प्रेम गर्ने, त्यो प्रकारको आदर गर्ने, है। त्यस कारणले गर्दा क्षमा दिने सक्नुपर्छ, क्षमा लिन पनि सक्नुपर्छ, आदर दिने पनि हुनुपर्छ, आदर गर्नुपर्ने पनि हुन्छ। यदि तपाईँ चाहनुहुन्छ तपाईँले कसैले वास्ता र फिक्री गरोस् भने तपाईँले पनि वास्ता र फिक्री अरूलाई गर्नुपर्छ। यदि तपाईँ शान्ति चाहनुहुन्छ भने शान्ति दिन पनि सक्नुपर्छ, है। त्यसकारण म भन्न चाहन्छु, यूहन्ना 15:13 बताउँदछ, आफ्नो मित्रको लागि आफूलाई नै अर्पण गर्नुहुने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्गलाई त्याग्नुभयो र आफैलाई अर्पण गर्नको लागि आउनुभयो। उहाँ चाहिँ आफूलाई त्यसरी असलहरूको लागि मात्र आउनु भएन। यहुदीहरू असल थिए, तर कसको लागि पनि आउनुभयो? पापीहरूको लागि पनि, शत्रुहरूको लागि पनि प्रेम गर्न आउनुभयो। त्यही भएर त यूहन्ना मत्तीको पुस्तकमा भन्नुभयो, आफ्नो शत्रुलाई के गर? प्रेम गर। पापीलाई के गर? प्रार्थना गर, है। शत्रुलाई प्रेम गर, घृणा गर्छ भने उसको लागि प्रेम गर, उसको लागि प्रार्थना गर भनेर भन्नुभयो। पढ्नुहोस् यूहन्ना 15:13। यूहन्ना 15:13 कसैले पाउनुहुन्छ भने छिटो पाठ गरिदिनु होला।
आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
यो भन्दा ठुलो प्रेम कसैको हुन्छ? हुँदैन। आफ्नो साथीको लागि आफ्नो प्राण अर्पण गर्ने। साथी भनेको अघि नै भनिसक्यो, साथी पनि छिमेकी हुन सक्छ, हो कि होइन? आफ्नो आफन्तजनहरू पनि छिमेकी बन्न सक्छ। तपाईँको साँच्चीकै घरको नजिकैको घरको व्यक्ति पनि छिमेकी बन्न सक्छ। जब तपाईँलाई परेको बेलामा, दुःख र कष्ट परेको बेलामा यदि खडा हुन्छ भने त्यो छिमेकी बन्न सक्छ। अर्थात् छिमेकीमा के हुन्छ? प्रेम हुन्छ, बलिदान हुन्छ, आफ्नो फाइदा मात्र खोज्दैन, तर धैर्यताको साथमा अनि दिने कामहरू गर्छ। आफ्नो होइन तर छिमेकीको फाइदा हुन्छ भने छिमेकीलाई पनि वास्ता र फिक्री गर्छ र क्षमा गर्छ, प्रेम गर्छ, आदर गर्छ। पहिलो कोरिन्थी 13:2-8 सम्म हामीले हेरेका थियौँ, पहिला पनि हेरेका थियौँ, प्रेम एकदमै ठुलो चिज हो है, एकदमै ठुलो कुरा हो, जुन चाहिँ तुरुन्त रिसाउने, झनक्क रिसाउने, झनक्क त्यो घमण्डको कुराहरू गर्ने, क्रोध गर्ने कामहरू गर्दैन। त्यो सही कुरा छ कि छैन? र त्यो जसरी यो पदले बतायो यूहन्ना 15:13 अनुसार आफूलाई बलिदानिक रूपमा अर्पण गर्छ र त्यहाँ प्रेम प्रकट हुने गर्दछ। पढ्नुहोस् कसैले 2 देखि 8 सम्म 13 को।
2 देखि 8 सम्म।
एकदमै पढ्नुहोस्।
अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्यहरू र सबै ज्ञानहरू जाने तापनि, साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि, मसँग प्रेम चाहिँ छैन भने म केही पनि होइन।
केही पनि होइन। वरदान भरिपूर्ण भए पनि तर प्रेम छैन भने केही पनि होइन। अझै
अनि मैले मेरा सारा सम्पत्ति गरिबहरूलाई खुवाउन दिए तापनि र आफ्ना शरीरलाई जल्नका निम्ति सुम्पिदिए तापनि मसँग प्रेम चाहिँ छैन भने मलाई केही पनि लाभ हुँदैन।
केही पनि लाभ हुँदैन। आफ्नो सम्पत्ति पानीमा नै बगाउनुहोस्, तर प्रेम पूर्ण भएन, त्यहाँ लोभ लालच सहित छ भने त्यसमा केही पनि हुँदैन। हजुर पढ्नुहोस्।
प्रेमले खुबै सहन्छ र दयालु हुन्छ।
सहन्छ र दयालु हुन्छ, डाहा गर्दैन,
प्रेमले डाहा गर्दैन। प्रेमले आफ्नो प्रशंसा गर्दैन।
आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुल्दैन,
घमण्डले फुल्दैन। रुखो व्यवहार गर्दैन।
रुखो व्यवहार गर्दैन, आफ्नो भलाइ खोज्दैन, झनक्क रिसाउँदैन,
आफ्नो भलाइ खोज्दैन। झङ्ग रिसाउँदैन। खराबीको हिसाब राख्दैन।
खराबीको हिसाब राख्दैन,
अधर्ममा आनन्दित हुँदैन,
अधर्ममा आनन्दित हुँदैन,
तर सत्यमा आनन्दित हुन्छ।
सत्यमा आनन्दित हुन्छ।
सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ,
सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ,
सबै कुरामा धीरज धर्छ।
सबै कुराहरूमा धीरज गर्छ।
प्रेम कहिल्यै टल्दैन।
प्रेम यस्तो चिज हो कहिले पनि टल्दैन प्रेम।
तर चाहे भविष्यवाणीहरू हुन्,
हजुर, तर या भविष्यवाणीहरू हुन्,
ती बितेर जानेछन्।
भविष्यवाणी बितेर जानेछ एक दिन।
चाहे भाषाहरू हुन्, ती बन्द हुनेछन्।
भाषाहरू हुन् ती बन्द हुनेछन्, भाषाहरू पनि बन्द हुनेछन्। अझै चाहे ज्ञान होस्, त्यो ज्ञान पनि बितेर जानेछ,
चाहे ज्ञान होस्, त्यो बितेर जानेछन्। किनभने हाम्रो आज्ञा अधुरो छ।
किनभने हाम्रो ज्ञान अधुरो छ,
ज्ञान अनि हाम्रो भविष्यवाणी अधुरो छ,
किनभने हाम्रो भविष्यवाणी अधुरो छ है।
अधुरो छ।
अनि भविष्यवाणी पुरा हुने समयहरू फरक फरक समय लाग्छ, तर यसमा एउटै कुरा छ, प्रेम कहिले पनि डग्दैन। अनि हामीले सुन्दै आएको, जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले कसलाई पनि प्रेम गर्नुपर्छ? छिमेकीलाई। किनभने एउटै सिक्काको दुई पाताहरू हुन्। जसले छिमेकीलाई प्रेम गर्छु भन्छ त्यसले परमेश्वरलाई, जसले परमेश्वरलाई प्रेम गर्छ त्यो छिमेकीलाई। बुझ्दै हुनुहुन्छ? आमेन।
आमेन।
म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। मदर टेरेसा, कतिजनाले नाम सुन्नुभएको छ? हात उठाउनुहोस् त। मदर टेरेसा कहाँ सेवकाई गर्नको निम्ति आउनुभएको थियो? इन्डियामा है। त्यो नर्थ इटलीमा उहाँको जन्म भएको थियो। 1910मा जन्म भने 1997तिर उहाँको मृत्यु भएको थियो। अझै हामी जन्मिसकेका थियौँ, अझै पनि काम भइरहेको रहेछ। अनि धेरै अनि रोमन क्याथोलिक चर्चबाट हुनुहुँदो रहेछ। उहाँ चाहिँ नन भएर अर्थात् विवाह नगरिकन एउटा सेविकाको रूपमा इन्डिया आउनुभएको रहेछ। उहाँको सेवा चाहिँ त्यत्रो टाढाबाट आएर इन्डियामा गरिबहरूमाथि, बिरामीहरूमाथि र जो मृत्यु भइरहेको छ उनीहरूको बिचमा सेवा गर्ने उहाँ हुनुहुन्थ्यो मदर टेरेसा। अझ पनि मदर टेरेसाको समयमा ठुल्ठुला स्कुलहरू बनेका छन् इन्डियामा, ठुल्ठुलो कामहरू। अहिले यदि इन्डियामा क्रिस्चियन स्कुलहरू बन्द हुने हो भने त्यहाँ चाहिँ सरकारी स्कुलले कामै गर्न सक्छ। ठुल्ठुलो, एकदमै ठुल्ठुलो स्कुलहरू चाहिँ त्यहाँ बनेको छ। अनि उनले चाहिँ नोबेल शान्तिको जुन प्राइज छ, नोबेल प्राइज भनिन्छ, जो नोबेल पिस प्राइज उहाँले प्राप्त गर्नुभयो। Nobel peace prize.
भनेपछि एकदमै ठुलो उपाधि उहाँले प्राप्त गर्नुभयो। अर्को चाहिँ रेड क्रस भनेर भनिन्छ। सायद तपाईँहरूको गाउँ छर छिमेकीमा या तपाईँले आफ्नो सहरमा जानुभएको छ भने त्यहाँ रेड क्रसको नाम सुन्नुभएको छ होला। स्कुलमा, गाउँघरमा जहाँ सुत्केरी हुँदाखेरि या एक्सिडेन्ट हुँदाखेरि ब्लड तुरुन्त चाहिने अवस्था हुन्छ, ठुल्ठुलो बिरामी परेको बेलामा अनि एकदमै थलो परेको बेलामा रेड क्रस खोज्दै हामी बस्छौँ, किनभने त्यहाँ ब्लड डोनेसन हुने गर्दछ। तर यसको सुरुवात चाहिँ एउटा क्रिस्चियन ब्याकग्राउन्डमा जन्मेका हेनरी डुनान्ट भन्ने अनि 1859मा जन्मेका एउटा क्रिस्चियन फ्यामिलीमा अनि स्विजरल्यान्डको जिनेभामा जन्मेका व्यक्ति थिए। अनि तिनी चाहिँ युद्ध चलिरहेको थियो, ब्याटल अफ सोल्फेरिनो भनिने, अनि त्यो ठाउँमा जानुभयो। जब देख्नुभयो त्यहाँ युद्ध भएको एउटा लडाइँ थियो, सोल्फेरिनो भन्ने ठाउँमा एउटा ठुलो युद्ध भयो। अनि तिनले चाहिँ जब धेरै सिपाहीहरूलाई, युद्ध गर्ने आर्मीहरूलाई अनि त्यहाँ चाहिँ घाइते भएर घावै घाउ भएर कसैको होला हात खुट्टाहरू भत्ताभुङ्ग भएको, ब्लडहरू खसेको, बेहोस भएको, ढुकढुक चलेको है। अनि त्यो अवस्थालाई हेर्दाखेरि उहाँले चाहिँ त्यहाँको लोकल मान्छे, जस्तै यो गाउँमा केही भयो, अस्ति घटना घट्यो, एक्सिडेन्ट भयो, हाम्रो उहाँले भन्दै हुनुहुन्थ्यो मनिष ब्रदरको एक्सिडेन्ट भयो, त्यहाँको गाउँलेहरूले, त्यहाँको व्यक्तिहरूले पट्टीसट्टी लगाए किन ठुलो घाउ कटेको थियो, अनि बोकेर हस्पिटलसम्म ल्याएर ट्रिटमेन्टको लागि राख्नुभएको रहेछ। अनि तिनीहरूले चाहिँ के गरेको रहेछ थाहा छ? उनीहरूले चाहिँ सबै बन्दोबस्त गरेर राखेर ल्याएर राखेको रहेछ। त्यस्तै प्रकारले हेनरीले पनि के गर्नुभएको रहेछ, हेनरीले त्यहाँको लोकल व्यक्तिहरूलाई बटुलेर अनि खर्च गरेर हस्पिटल पुर्याउने, उनीहरूलाई सुरक्षा गर्ने, ब्लड दिने कामहरू गर्नुभयो। अनि जब यो गर्नुभयो अनि केही समय पश्चात उहाँले एउटा किताब लेख्नुहुन्छ, अ मेमोरी अफ सोल्फेरिनो। अब त्यो घटना घटेको, त्यो युद्ध भएको, त्यहाँको सम्झनामा एउटा किताब लेख्नुहुन्छ। र त्यो किताबमा के भन्नुहुन्छ भने सल्लाह दिनुहुन्छ, सबै घटनाको बारेमा लेख्नुहुन्छ, के के भएको थियो, कस्तो थियो, तर त्यो अन्तिममा सल्लाह दिनुभएको रहेछ। अब हामी चाहिँ घाइते भएको, युद्धमा घाइते भएकाहरूलाई सहायता गर्नुपर्छ। अब एकजनाले होइन, अब धेरै मान्छेहरू उठ्नुपर्छ। र अर्को सल्लाह के गर्नुभयो, जसले सहायता गर्छ उसको सुरक्षा हुनुपर्छ। अनि उहाँ त क्रिस्चियन, अनि येशू ख्रीष्टको रेड क्रस किन राखियो? रेड क्रस, रेड अनि क्रस किन राखियो? किनभने येशू ख्रीष्टको रगतले जीवन दियो। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यसले जीवन प्राप्त गर्छ। अनि रेड क्रसको नाम किन आएको रहेछ भने 1863तिर भने उहाँले रगत दिने कामहरू गर्नुभयो, अरूलाई बचाउने काम। जसरी येशूले अरूलाई जीवन दिनुभयो त्यसरी नै हामीले अब जीवन दिनुपर्छ भनेर अनि रेड क्रस नाम आयो। अनि एउटा संस्था दर्ता गर्यो, रिलिफ टु the wounded, अर्थात् घाइतेहरूको लागि सहयोग भनेर। अनि त्यो छुट्याउँदै गर्दाखेरि 1863मा उनीहरूले नामाकरण के दिए? Red cross. के गरे? Red cross. क्रुस देख्नु भएको छ? कसैले मालामा देख्यो होला, कहीँ यहीँ चित्र बनाउँदाखेरि देख्यो होला, कहीँ घरमा बनाएको क्रुस होला है। त्यो देख्नु तपाईँले बुझ्नुपर्छ येशू ख्रीष्टको रगत त्यहाँ रहेछ भनेर। अनि अबको रेड क्रसहरू प्लस प्रकारको हुन्छ, त्यो क्रसमा पनि के देखिन्छ भने रगत देखिन्छ। अनि मानिसले जब येशूको पुनरुत्थान भनेर भनिन्छ, रिजरेक्सन डे भनिन्छ, the day of resurrection भनिन्छ, पुनरुत्थानको दिन, त्यो दिनहरूमा धेरै मानिसहरू विश्वमा धेरै ब्लड डोनेसन गरिन्छ। मैले पनि ब्लड डोनेसन गरेको छु है। तपाईँलाई ब्लड दिँदाखेरि कसैको प्राण बच्छ भने त्यो दिनु उत्तम कुरा हो। त्यस कारणले गर्दा त्यो अहिले चाहिँ धेरै चाहिँ कष्टहरू भएको बेलामा, अस्वस्थ भएको बेलामा अनि वास्ता फिक्री गर्ने, ब्लड डोनेसन अनि मानवको अधिकारको सम्बन्धमा धेरै काम गर्ने गर्दछ।
पहिलो यूहन्ना 3:17-18 भन्ले भन्दछ, पाठ गर्नुहोस् कसैले। रोमी 13:10 भन्दछ कि सबै नियम पुरा हुने गर्दछ। जब प्रेम गरिन्छ एकअर्कालाई तब सबै नियमहरू के हुन्छ? पुरा हुने गर्दछ। त्यस कारणले गर्दा तपाईको छिमेकी तपाईको घरमा आएर एक गिलास पानी दिनुहुन्छ भने त्यहाँ कति ठुलो इनाम। कोही कोही पहिला पहिला कस्तो हुन्थ्यो भने कोही बटुवा हिँडिरहेको छ बाटोमा भने उसलाई कुनै रुखको तल बसिरहेको छ भने उसको तल लगेर पानी दिने कामहरू हुन्थ्यो। कोही धेरै टाढाबाट आएको छ भने उसको आदर सम्मान गरिन्थ्यो, पानी राखेर खुट्टा यसरी हैन मसाज गर्ने अनि हेर्ने कामहरू गरिन्थ्यो। तर अहिले चाहिँ छैन, किनभने सबैले डेभलप भए, अर्थात् त्यो खुट्टा धारा त्यहाँ खुट्टामा जानु धोएर अनि आउनुहोस् भन्ने कुराहरू भइसक्यो। रेस्ट गर्नुहोस्, पङ्खा छ। पहिला तपाईँहरूले धौकी के भन्छ त्यसलाई, पङ्खा चलाइदिने काम, बेना चलाइदिने होइन काम गर्नुहुन्थ्यो। यसो यसो राजा जस्तो बस्ने उहाँ गेस्ट, अनि तपाईँहरूले गर्ने यसो यसो त्यो काम गरिन्थ्यो। तर अहिले पङ्खा छ, सबै हट्यो, सिस्टमबाट गइरहेको छ। कसैले पाउनुभयो पहिलो यूहन्ना 3:17 र 18 पाठ गर्नुहोस्। पहिलो यूहन्ना 3 को
तिनको।
तर जससँग यस संसारको सम्पत्ति छ र आफ्नो भाइलाई खाँचोमा परेको देख्छ तर उसप्रति आफ्नो हृदय कठोर पार्छ, तर परमेश्वरको प्रेम उसमा कसरी रहन्छ? र मेरा साना नानीहरू हो, वचनले मात्र होइन, जिब्राले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौँ।
अब जो चाहिँ सँग प्रशस्त छ, संसारको सम्पत्ति छ आफ्नो, तर भाइलाई के देख्छ? घटीमा देख्छ। जस्तो अघि हामीले सुन्यौँ, एउटा मान्छे चाहिँ गएर आफ्नो छिमेकीलाई प्रेम गर्छ, जस्तो घाइते देख्यो, अनि त्यसै गरेर घटी देख्नुभयो भने त्यहाँ चाहिँ मुखले मात्र भन्ने होइन कि ओहो त्यसलाई सहायता गर्न पाए हुन्थ्यो, तर सहायता गर्नु भएन भने त्यहाँ के हुन्छ? हुँदैन। त्यहाँ चाहिँ विश्वासले मात्र, मुखले होइन, तर साँच्चीकैको व्यवहारमा देखाउनु पर्यो। के गर्न पर्यो? बोलीमा मात्र सीमित नराखौँ, तर व्यवहारमा पनि उत्रौँ र सततता त्यहाँ प्रकट गरेको होस् है। हो, तपाईँले सहायता गर्नुभएको छ भनेर। अनि त्यो के देखिन्छ? प्रेम देखिन्छ। के देखिन्छ?
प्रेम।
बुझ्दै हुनुहुन्छ? मदर टेरेसा र हेनरीले रेड क्रसको सुरुवात गरे। ठुल्ठुलो उनीहरूले किन गरे होला? किन गरे होला नि यस्तो कामहरू? किनभने आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने उनीहरूले थाहा पाए र उनीहरू चाहिँ मिसनमा उत्रे, उनीहरूले यो काम गर्न थाले। तर यदि तपाईँ र म प्रार्थना मात्र गर्छौँ, प्रभु त्यहाँ ठुलो बाढी आएको छ, प्रभु त्यहाँ ठुलो घटना भयो, भूकम्प गयो, प्रभु उनीहरूको घरमा धेरै समस्या छ मात्र भन्यो भने अनि मुठी खोल्न सकेन भने त्यहाँ चाहिँ गाह्रो हुन्छ है। त्यस कारणले हामी मुठी पनि खोल्न पर्यो अनि त्यो काम पनि गर्न पर्यो, ताकि तपाईँले बोलेको प्रेम जुन छ त्यो पूर्ण भएको होस् है। त्यस कारणले भनिएको छ, आफ्नो रोटी नदीमा लगेर फालिदेऊ, धेरै दिनपछि त्यो प्राप्त गर्ने छौ भन्नुको अर्थ के हो? आफ्नो रोटी, आफूसँग भएको चिज, अब रोटी पकाउनु होला, आफ्नो रोटी चाहिँ नदीमा गएर फाल्नु भनेको होइन। आफूसँग भएको चिजहरूलाई अनि प्रभुको काममा जब लगाउनुहुन्छ, धेरै दिन पश्चात तपाईँहरूले के गर्नुहुनेछ? प्राप्त गर्नुहुनेछ। आमेन। अनि यूहन्ना 3:16 भन्छ, प्रभुले यस्तो संसारले यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्रलाई पनि के गर्नुभयो? दिनुभयो। त्यस कारणले हामीले येशू ख्रीष्टबाट चिन्नुपर्छ। उहाँले के गर्नुभयो? संसारलाई प्रेम गरेको कारणले स्वर्गलाई छोडेर यस पृथ्वीमा आउनुभयो र आफूलाई के गर्नुभयो? सुलीमा लट्काउनु भयो, होइन?
अर्थात् क्रुसमा आफूलाई झुन्डाउनु भयो। जब झुन्डिनु भयो उहाँ, तब के भयो होला? उहाँ हामीले जीवन प्राप्त गर्यौँ कि गरेनौँ? हामीले छुटकारा प्राप्त गर्यौँ, हाम्रो जीवनमा नयाँ काम भयो। यदि हाम्रो छिमेकीलाई आफूलाई जस्तै हामीले प्रेम गरिरहेका छौँ भने हामीभित्र संसारले येशू ख्रीष्टलाई देख्नेछ। बुझ्दै हुनुहुन्छ? संसारले हामीभित्र येशू ख्रीष्टलाई देख्नेछ। कसलाई देख्नेछन्? कसलाई देख्नेछन्? कसलाई प्रेम गर्नुभयो भने आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर्नुभयो भने संसारको मानिसले तपाईभित्र येशू ख्रीष्ट देख्नुहुनेछ। आमेन। त्यही भएर धेरैजनाले के विश्वास गर्छ भने येशू ख्रीष्ट राम्रो हुनुहुन्थ्यो, तर येशू ख्रीष्टलाई पछ्याउनेहरू गलत भएका रे। त्यही भएर गान्धीले येशू ख्रीष्टमाथि विश्वास गर्नु भएन भनेर भन्दछ। किनभने हाम्रो व्यवहारहरू असल भएन, हाम्रो चालचलन, बोली वचनहरू र हाम्रो प्रेम गराइहरू असल भएन होला। त्यही भएर गान्धीले चाहिँ प्रेम गर्न सक्नु भएन। र धेरै ठुल्ठुलो असल जब कामहरू देख्छौँ तब यही देखिन्छ कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेको। त्यसकारणले हामी आफै पनि गरिब छौँ, तर गरिबीमा हुनेहरूलाई हामीले सहायता गर्न नभुलौँ। एक अर्काको दुःख र कष्ट बुझ्नको लागि हामी कहिले पनि पछाडि नफर्कौँ। सोसल काम गर्न, सामाजिक कामहरू गर्नको लागि आफ्नो मुठीहरू खोलौँ, आफ्नो जीवन हातहरू बढाउँ। सकिन्छ भने त्यहाँ उपस्थित भइदेऊ समाजमा, सकिन्छ भने त्यहाँ शान्ति हुने प्रकारको कामहरू गरौँ। तर रक्सी खाएर यसरी एकजना मान्छे आएका थिए, भाँड भैलो हुने गरी प्रकारले नआउँ, तर त्यहाँ चाहिँ एउटा शान्तमय बनाऊ। र तिनीहरूले के देख्नेछन्? ओहो, क्रिस्चियन त यस्तो हुँदो रहेछ। किनभने मैले एउटा क्रुस मात्र लगाएर बाटोमा हिँडिरहेको थिएँ, ट्राफिकले पनि देखेछ। अनि ल तपाईँ जानुहोस्, कहाँ देखेछ? यहाँ बालेछ। र ट्राफिकले साँझको समयमा, किनभने बाइबल कलेज पढाएर जब आउँदै थिएँ भैरवबाट साँझको समयमा, अनि त्यहाँनिर चेकिङ गर्दाखेरि मलाई यहाँ बाल्यो र देख्यो, किन उसले बुझेको छ क्रिस्चियन को भनेर। तर कयौँपल्ट हाम्रो व्यवहारले गर्दा क्रिस्चियन चाहिँ यस्तो भएछ है भन्ने कुराहरू छोड्न भएन, किनभने उनीहरूलाई थाहा छ क्रिस्चियन को भनेर, कस्तो प्रकारको शान्ति बनाउन खोज्छ। ठुल्ठुलो तोडफोड हुँदै गर्दाखेरि हामी क्रिस्चियनहरूले त्यहाँ प्रेमको कुराहरू, सन्देशहरू जब बाँड्यौँ तब उनीहरूले भन्छ क्रिस्चियन एकदमै राम्रो हुँदो रहेछ। त्यस कारणले हाम्रो समाज जहाँ कहीँ छौँ हामी क्रिस्चियन भएको गवाही दियौँ। आमेन, आमेन। त्यसकारण मैले अघि नै पनि भने, आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको कसलाई प्रेम गर्नु हो? परमेश्वरलाई। यदि कसैले भन्दछ म परमेश्वरलाई प्रेम गर्छु, तर आफ्नो भाइलाई, दिदीलाई, बहिनीलाई, आफ्नो छिमेकीलाई प्रेम गर्दैन भने, घृणा गर्छ भने त्यो झुटो ठहरिन्छ। त्यसको एउटै सिक्काको दुईटा पाता भएको कारणले गर्दा तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्दै जाँदाखेरि परमेश्वरको प्रेम त्यहाँ प्रकट हुन्छ। र जसले आफ्नो छिमेकीलाई प्रेम गर्छ त्यो चाहिँ क्रिस्टलाई कहाँ देख्छन्? त्यो मानिसहरूले येशू क्रिस्टलाई तपाईँ भित्र देख्छन्। आमेन। त्यस कारणले कहिले पनि नभुल्नु भएको होस् सामाजिक काम गर्न, कहिले पनि नभुल्नु भएको होस् परमेश्वर र मानिसहरूलाई प्रेम गर्न, कहिले पनि नभुल्नु भएको होस् उनीहरूको हरेक घटी कमी कमजोरीलाई अनि झैझगडाहरूलाई या खैला मैल भएको ठाउँमा, अर्थात् हो हल्ला भएर अशान्ति भएको ठाउँमा तपाईँ बस्नु भएको होस् र त्यहाँ मिलाउने कामहरू गर्नुभएको होस् र त्यसको लागि प्रार्थना पनि गर्नुभएको होस् र हुन्छ भने त्यहाँ तपाईँको उपस्थिति पनि भएको होस् र शान्ति भएको होस्। त्यहाँ चाहिँ आशिषको काम हुनेछ र तपाईँ संसारको ज्योति बनिनुहुनेछ। आमेन। त्यस कारणले हामी जहिले पनि अगाडि सकभर खडा हौँ। हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ, वचनको खण्ड यति नै राख्नेछौँ है।